हेलो, के छ हौ साथीहरू, हालखबर? यो ठाउँ सम्झ्यो के बिर्सिसक्यो हो? गाउँ नआएको धेरै भयो होइन। हुन त आफ्नै बाध्यताले जानु पर्यो अब विदेश पनि, थाहा छ त्यो पनि होइन। अनि प्रायः चाहिँ अनि मलाई सोधिरहन्छ नि त, के छ कसो छ गाउँतिरको हल्लीचल्ली होइन, हालखबर के छ भन्ने जाँदा अरे। अब के हो नि, आज मन्दिर यसो हेरेको होइन, पुरा आफू पनि अब अलिअलि काम गर्नु पऱ्यो होइन, बिजी बिजी भइन्छ। अनि शनिबार यसो घुम्न जाऊँ सोचिरहेको थिएँ कि, अब यसो बाइक लिएर झर्नातिर जानु पर्ला भनेर सोचिरहेको। अनि यसो मन्दिर हेरेको अलि फोहोरै लाग्यो। अब साथी बोलाउँ कसलाई बोलाउनु होइन, कोही छैन। अब बच्चाहरू अलिअलि हुन्थ्यो केटीकेटीहरू, अब सबै मोबाइलमा बिजी हो नि त, अझै थाहा छ नि त होइन तपाईँहरूलाई नि। अब सब बिजी हुन्छ। अब बुढाखाडाहरू यसो अब यस्तो घाममा अब के गर्ने, अब यसो चौतारा मुनि बस्ने, छारीमा बस्ने, यसो टाइमपास गरिरहेको हुन्छन्। अब के भन्ने उहाँहरूलाई पनि होइन, आफ्नो उमेरमा गरिसक्नु भयो होला। अब हामी हो के गर्ने, अब तपाईँहरू उता हुनुहुन्छ, मै सरसफाइ गर्दैछु अलिअलि। अब यो ठाउँ त याद भयो नि होइन, हामी खेल्दाखेरि कति हुन्थ्यो नि साथीहरू है। ट्याक्क छुट्टी भयो 4 बजे ए गुरुर त घर आयो, घर आएपछि के छ खाजा होइन, अनि ट्याक्क आयो। त्यसपछि मकै सकै जे छ पोल्टोमा हालेर कुदेर आयो। अनि एक एक मुठी क्या अब साथी साथी खाजा बाँडेर होइन, कसैको खट्टे, कसैको मकै, कसैको चिउरा पुरै साटेर खाने ठाउँ हो नि त यो हाम्रो होइन, थाहा छ नि होइन, सबैलाई याद आयो नि। अब त्यस्तो ठाउँ हो। अब कोही कसैले यसो चक्लेट सक्लेट पायो भने त अझ जुठो हुन्छ भनेर चाहिँ त्यो टिसर्टले बेरेर चाहिँ होइन, टोकेर आधी आधी गरेर बाँडेको ठाउँ हो नि त्यो त। गुच्चा खेल्दा खेल्दा कति धेरै हामीले यहाँ माडिसकेका थियौँ, गुच्ची खेलेर कति बनाइसकेका थियौँ नि त। अब त्यस्तो ठाउँ आजै जङ्गल भयो क्या। अब यहाँ पुरै मान्छे हिँड्न पनि डर लाग्दैन, त्यसमाथि फेरि धार्मिक स्थल मन्दिर, अब हामी जन्मिनुभन्दा पहिला बनेको 2040 सालमा बनेको होइन, त्यस्तो मन्दिरहरू अब जीर्ण हुँदैछ। संरक्षण गर्ने पनि को छ र है, अब सबैलाई त्यस्तै त हो। देशमा गाउँमा युवाहरू नै छैन। अब भएका युवाहरू पनि कोही अब यसो यो नेता बन्ने होडबाजीमा, कोही ठेकदार बन्ने होडबाजीमा, कोही के कोही के भएर हिँडिरहेको हुन्छन्। एक्लै छु साथी, एक्लै छु। अरू बाहिर अफिस जानु पऱ्यो, आफ्नो व्यवसाय धान्नु पऱ्यो, त्यही छ। यसो बिदा भएदिन यसो हेऱ्यो, बिजोग लाग्छ, विरक्त लाग्छ होइन, सम्झ्यो कोही छैन साथीहरू, यसरी नै चलिरहेछ। ठिक छ, अब कुनै दिन आउला नि त समृद्ध होइन, फेरि भेट होला। त्यति बेला फेरि हामी सँगै मिलेर सफा गरौँला नि यो ठाउँ होइन। हुन त ती दिनहरू त फर्केर पक्कै नआउलान्, नआए पनि अब जस भेटिने ठाउँ चाहिँ हुनुपर्छ है साथी हो। अब यस्तो राम्रो ठाउँ अब के गर्ने, हेर्नु त यहाँबाट कति राम्रो देखिन्छ कि, लाइन हाउस देख्छ, लेक देख्छ, बजार एरिया, बाटोको एरिया छ होइन, तल क्याम्पस छ, यति राम्रो धारा छ तल। अब यस्तो राम्रो ठाउँ छ, अब के गर्ने के, मान्छे छैन गाउँमा, भोलि मर्दा पर्दा केही पर्ला भन्यो भने कोही छैन क्या, एक्लै हो। अब त्यसमाथि पछिल्लो समय त बाँदरले सताएर हेर्नुहोस्, मान्छे नभएपछि बाँदर आउने रहेछ क्या। ए पहिला मान्छे मान्छे थियो, बाँदर थिएन, अहिले मान्छे छैन बाँदर आयो। अब के भन्ने, अब बाँदरले अलिअलि भयो खेतबारीबाट उचाको मकै सके पनि सब चोरेर लगेर खाइसक्यो। अब कति के गर्ने, गाह्रो छ। आज बिदाको दिन भएर टाइम पास। अनि त्यसमा साथीहरूले सधैँ के छ है गाउँतिर हालखबर होइन, तँलाई त मोज छ, अब गाउँतिर प्रगति गरेस् भन्ने साथीहरू धेरै छन् क्या। अब प्रगति केलाई भन्ने होइन, अब सबै आफ्नै दुःख गरेर नि त हो। अब के प्रगति के गर्ने, अब जे होस् आफूमा सन्तुष्टि पनि ठुलो कुरा हो। फेरि किन भिडियो बनाएको यताउता लाग्ला होइन, अब के गर्नु त, साथी छैन, एक्लै हो, अब आफै सफा गर्ने, आफै भिडियो बनाउने। अनि साथीहरूले पनि अब गाउँतिरको हालखबर बुझ्नलाई यसो ए फलाना यस्तो भएछ, मन्दिर यस्तो भएछ भने देख्नुहुन्छ। अनि साथी हाई हेलो भनेको त्यो लाइक कमेन्टमा हाई हेलो हुने हो अब त। त्यही भएर चाहिँ यसो बोल्ने बाटो गरे है साथीहरू, अन्यथा नलिनु फेरि ए काम गरेको भिडियो बनाए यताउता यस्तो भनेर देखाए चाहिँ नभन्नु है फेरि। त्यस्तो छ साथी। अब म फेरि त्यस्तो यताउता देखाउने त्यस्तो सोचको मान्छे पनि होइन कि फेरि होइन। अब हुन त आफूले गरेको कामहरू यसो राख्दाखेरि अब देखायो भन्ने पनि धेरैलाई लाग्ला, तर त्यस्तो खाले त्यति धेरै सोख भएको मान्छे चाहिँ होइन म पनि होइन। थाहा छ नि त होइन, मेरो बचपनको साथीहरूलाई सब थाहा नि त मेरो बानी पनि। फेरि म गर्छु भनेर काम गरिहाल्छु नि त होइन, मनमा यसो सोचिरहेको थिएँ अनि म गर्छु भनेर म लाग्यो है एक्लै। अब खासै कोही छैन कसलाई बोलाउनु, त्यही भएर अब बोल्ने बाटो भनेकै हाइहाल्यो, यही लाइक कमेन्ट नै हो कि अरे, अरू त त्यस्तै हो। ल हेरेर यसो प्रतिक्रिया दिनु होला साथीहरू। ल सँगै भेटौँला होइन। अब तपाईँहरूलाई पनि मन थियो होला यहाँ सँगै सरसफाइ गर्ने, यताउता गफगाफ गर्ने होइन, के गर्ने अब सबै सोचे जस्तो हुँदैन। पछि समयले साथ दिएछ भने बसौँला है त फेरि है, सँगै गरौँला।
ल साथीहरू, लगभग आजको काम चाहिँ भ्याइयो है। बडो थकै लाखा क्या नि, दिनभरि लगभग लगभग एक्लै भइयो। एकछिन दुईवटा भाइहरू साथ दिन आएको थियो के अरे, अब एकछिन साथ दिएर जानुभयो। अनि त लगभग लगभग एक्लैले पनि सकिँदो रहेछ। म तपाईँहरूलाई देखाउँछु होइन। र एउटा कुरा के पनि भन्छु भन्दा अब म त अब खास थाहा छ नि त होइन, अब बिजी बिजी नै हुन्छु प्रायः अफिस जाने यताउता गर्दा। पछिल्लो समयमा चाहिँ हामी अर्काको धाक हेर्ने बढी छ कि ए फलानु आएको छैन अब नआइकन के गर्ने, मेरो मात्रै जिम्मा हो र भन्ने चलन हुन्छ होइन। तर यस्तै छ हेर्नुहोस्, अब यति राम्रो ठाउँ छ होइन हाम्रो यो रानीपानी एरिया। अब सबै बाहिर छ आफ्नो काम बाध्यताले होइन, घर चलाउन पनि अब बाहिर जानुपर्ने अवस्था भएको भएर अब कसैलाई केही भन्ने बाटो पनि छैन क्या। अनि यहीँ हुनेहरूले पनि अब सकेसम्म अर्काको धाक नहेरौँ होइन, ए फलानु आएन अब स्थानीय वडा अध्यक्षले गर्ने हो, वडाले हेर्नुपर्छ यताउता भन्दा पनि अरूले बनाएर गए हामी सामान्य कामहरू चाहिँ हामी आफैले पनि गर्न सक्छौँ नि त होइन। त्यसो गरौँ हुन्छ। अब ल देख्न सक्नुहुन्छ, ल मन्दिर राम्रो छ नि त है, पहिला बनेको मन्दिर हो। अनि साथीहरूलाई फेरि एउटा कुरा के चाहिँ भन्छु भने अब मैले यो भिडियो के के नै काम गरे जस्तो देखाएँ यताउता नभन्नु होइन। मैले साथीहरुको सम्झनामा यसो गरेको, अब यो देखेपछि हामीसँगै यो मन्दिर वरपर खेलेको साथीहरूको त होइन याद आउँछ नि त, सायद यो देखेपछि साथीहरूलाई पनि याद आउँछ होला। अनि अर्को कुरा पनि के हो भन्दा अब यहाँ आफूले आँट्यो भने गर्न सकिन्छ भन्ने कुरा पनि हो नि त होइन। आज शनिबारको दिन यसो अब घुम्न जानको सट्टा जहाँ जहाँ गए पनि त्यही त हो होइन, बाहिर गएर फलानु ठाउँमा छु यता उता भनेर चाहिँ पोस्ट हालिरहनु भन्दा आफ्नो ठाउँतिर सफा गरौँ भन्ने पनि हो नि त। अहिले जति भ्याएँ भ्याएँ होइन, नभ्याएको चाहिँ पछि सँगै बसेर गरौँला है त।